नमस्ते सम्पूर्णमा, म वेद व्यास पोखरेल तपाईँहरूको माझ उपस्थित भएको छु। अहिले सामाजिक सञ्जालमा भनौँ या जताततै भनौँ एउटा विषयले धेरै प्रश्रय पाएको छ, त्यो हो तरलता अभाव। तरलता अभाव अहिले चुलिएको सङ्कट हो नेपालको लागि। एउटा मिम्स, धेरै मिम्सहरू पनि आएका छन् जसमा भनिएको छ कि पैसाको लागि अहिले ब्याङ्कर्सहरूले जे पनि गर्दैछन् पैसा उठाउनको लागि भनेर भनिएको छ र अहिले पैसा लेन्डिङ अथवा ऋण दिने कार्यलाई पनि धेरै हदसम्म बन्द गरिएको छ। खासमा यो तरलता अभाव चाहिँ किन आएको होला र यसको प्रमुख कारण के हुनसक्छ भन्ने विषयमा सानो यो भिडियो रहेको छ। यो पूर्ण रूपमा मेरो विचार हो, यसमा तपाईँको विचार नमिल्न सक्छ र नमिल्न गएमा म जवाफ दिइरहने छैन र यसलाई नै लिएर कुनै धारणा भने बनाइ नहाल्नु हुन अनुरोध गर्न चाहन्छु। एउटा कुरा आएको सबैभन्दा ठुलो कुरा भनेको बजेटको खर्च धेरै हुन सकेन, त्यसै कारण पनि तरलता अभाव भएको छ भन्ने कुरा आएको छ है। त्यो केही हदसम्म ठिकै पनि छ, त्यो बजेटको खर्च नभएर पनि एक हदसम्म नभएको हुनसक्छ। तर अहिलेको हकमा मैले देखिरहँदा चाहिँ तरलता अभाव हुनुमा सबैभन्दा प्रमुख दोषी हामी नेपालीलाई नै देखिरहेको छु। हामीले नेपालमा लगानी गर्नुपर्ने पैसा हामीले विदेश पठाइराखेका छौँ। हामीले नेपालमा लगानी गर्नुपर्ने पैसा हाम्रो पैसा विदेश गइराखेको छ। कारण के भन्दा धेरै लगानी फिर्ता पाउने लोभमा हामीले पैसा विदेश पठाइराखेका छौँ। तपाईँले आफ्नो आसपासमा एकचोटि सोधेर हेर्नुहोस्, हाइपर फन्ड नामको संस्थामा पैसा लगानी गर्ने कतिजना हुनुहुन्छ, एकचोटि सोधेर हेर्नुहोस्। अहिले हाइपर फन्ड, साफिर जस्ता यस्ता अन्य धेरै संस्थाहरू आएको छन् जसबाट चाहिँ तपाईँहरूले पैसा फिर्ता पाउनुहुन्छ, पैसा रिटर्न ब्याक पाउनुहुन्छ। त्यही पनि धेरै लगानीमा धेरै एमाउन्ट अफ पैसा चाहिँ फिर्ता पाउने आशामा अहिले करोडौँ अरबौँको पैसाहरू बाहिर गइराखेको छ। मैले देखेको सिनारीमा एउटै मान्छेले 1 करोडसम्म चाहिँ हाइपर फन्डमा लगानी गरेको मैले भेटेको छु। सो अहिलेको तरलता अभाव हुनुमा एउटा प्रमुख कारण भनेको हाइपर फन्डको देख्दैछु म। हाइपर फन्ड, जाफिर, त्यसपछिबाट आएर फिनिक्स कोइन, समथिङ कोइन, अनि अहिले भर्खरै मात्र एउटा अर्को चिज पनि आउँदैछ जसले फेरि पनि भोलिको दिनमा यसले तरलता अभाव निकै नै गर्ने निश्चित छ। र यो भयो त्यस्ता व्यक्तिहरूको लागि जससँग पैसा थियो है, यस्ता व्यक्तिहरूको लागि जससँग पैसा थियो। जोसँग पैसा छैन धेरै, जससँग चाहिँ सानो लगानी छ, उनीहरूको पैसा सबै पैसा चाहिँ क्रिप्टोमा गएको छ। अब अहिले पैसा क्रिप्टोतिर लागेको छ। नेपालमा जुन विदेशबाट आउने रेमिट्यान्स थियो त्यो रेमिट्यान्स नेपालमा भित्रिएकै छैन अहिले, मेरो आकलन है। यसमा सरकारको डाटा अलग हुनसक्छ, सरकारले डाटा लिएर हेरोस्, सरकारले डाटा स्टडी गरेर हेरोस्, म त्यसमा सरकारले सजेसन दिन चाहन्छु। नेपालमा आउनुपर्ने जति पनि रेमिट्यान्स थियो त्यो घर खर्चको लागि मात्रै आएको छ, जति खर्च हुनुपर्ने हो त्यो मात्रै आएको छ, सेभिङ पैसा आएको छैन। यदि घर खर्चको लागि रुपियाँ आयो भने त्यो ब्याङ्किङ सेक्टरमा बस्दैन, त्यो पैसा हातमा गइहाल्छ, त्यो पैसा नर्मल पिपुलको कन्ट्रोलमा जाने भएको कारण चाहिँ सरप्लस एमाउन्ट बस्दैन ब्याङ्कहरूसँग, ब्याङ्करसँग पैसा नै रहँदैन त्यसपछिबाट। सो that अहिलेको हकमा अब यसलाई कन्ट्रोल गर्नको लागि कसरी सक्छौँ भन्दाखेरि एउटा प्लानिङ, दरे प्लानिङ लिएर आउनुपर्छ। यसले एउटा असर पार्ने चाहिँ हामीले लिक्विडिटी क्राइसिसलाई मात्रै देखिरहेका छौँ। मैले यो विषयमा चाहिँ बोल्न किन पनि चाहिरहेको थिएन भने यदि अर्थ मन्त्रालयलाई थाहा भयो, यदि साँच्चै नै यसको इन्भेस्टिगेसन भएर जाने हो भने हामीले कारोबार गर्ने युएसडीमा फेरि पनि ब्यान्ड लाग्छ। जुन अहिले $500 युएसडी चाहिँ एलाउडेसन भएको छ त्यसमा फेरि पनि ब्यान्ड लाग्छ। यदि त्यो ब्यान्ड लाग्यो भने नि हामी जस्ता आइटीमा काम गर्ने धेरैको रोजीरोटी छिनिन्छ। त्यसैले मैले यो विषयलाई उठान गर्न खोजेको थिएन। तर हार्स रियालिटी चाहिँ के हो भने नेपालको पैसा अहिले बाहिरको मार्केटमा नाचिरहेको छ। अनि सर जब 10% जनताले लगानी गर्दैमा कति पैसा नाचेको होला र भन्ने कुरा है। नेपालको कोर अर्थतन्त्रमा जुन पैसा सरप्लस छ, नेपालको जुन मेन आबादी हो जसले चाहिँ खासमा एकाउन्ट ब्यालेन्समा राख्ने पर्छ, जस्तो कि घरको बुढा आमाहरूले चाहिँ तपाईँको ब्याङ्कमा लगेर पैसा राख्नु हुँदैन क्या, उहाँहरूको झोली गुम्टामा नै पैसा हुन्छ सबै पैसाहरू है। अब भन्नुहोस् जो मेन अडियन्स हो, जसले चाहिँ खातामा पैसा राख्नुपर्ने मान्छे हो, उहाँहरूको पैसा चाहिँ देशबाट बाहिर गएर अरू कसैले पैसा चलाइरहँदा अब देशमा पैसा कसरी रहन्छ? तपाईँले एउटा कुरा कतिपय न्युजहरूमा पनि सुन्नुभएको होला, यदि तपाईँले साँच्चै नै यो न्युजलाई फलो गर्दै हुनुहुन्छ भने पैसा नै गायब भएको छ सिस्टमबाट भन्ने कुराहरू सुनिएको छ है। जस्तो कि निकाल यति पैसा चाहिँ थियो यो टाइमसम्म, त्यसपछिबाट त्यति पैसा छैन, अर्कोचोटिको हिसाब गर्दाखेरि त्यो पैसा छैन। अब त्यो पैसा गयो कहाँ भन्दाखेरि विभिन्न माध्यमबाट देश बाहिर गएको छ।
विभिन्न माध्यमबाट चाहिँ देश बाहिर गएको छ। अब त्यो देश बाहिर गएको पैसा फर्काउनको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा राष्ट्र ब्याङ्कले सोच्नुपर्ने कुरा छ। यदि हामीले तत्कालै त्यो पैसालाई फर्काउन सकेनौँ भने कुनै पनि हालतमा हामीले यो मौद्रिक तरलता अभावलाई समाधान गर्न सक्दैनौँ। अहिले मार्केट क्र्यास हुनुको अर्को एउटा रिजन पनि मैले तरलता अभाव नै देख्छु, किनभने एउटा कन्फिडेन्स लेभल लो भइसकेको छ। अहिले युजर जुन सेयर लगानीकर्ता हो उहाँहरूको चाहिँ कन्फिडेन्स लेभल लो भइसकेको छ। कन्फिडेन्स लेभल लो भइसकेपछि चाहिँ अब के भयो भने अब नेपालको मार्केटमा कसरी ट्रस्ट गर्ने, त्यो ट्रस्ट गेन गर्नको लागि ठाउँ पनि छैन र त्यो पुस अफ गरेर लग्नको लागि जुन साना लगानीकर्ता हो उहाँहरूसँग पैसा नै छैन। जति पैसा थियो त्यो पैसा निकाल्दै हाइपर फन्ड, निकाल्दै हाइपर फन्ड, निकाल्दै हाइपर फन्ड। सो अहिलेको तरलता अभावलाई समाधान गर्नको लागि हामीले भारतमा भएको जस्तो नोटबन्दी जस्तै कुनै एउटा ब्लम एउटा हुन्छ नि धेरै नै ठुलो कुरा गर्न सकेनौँ भने यो क्राइसिस अन्त्य हुँदैन, यो क्राइसिस अझै नै रहिरहन्छ। र अहिले जुन इन्ट्रेस्ट रेट बढाउने या वा फलाना ढिम्काना इन्ट्रेस्ट रेट बढाएर इन्ट्रेस्ट रेट तलमाथि गरेर पनि यो पैसा सायदै फर्किन्छ जस्तो लाग्छ। मेरो विचारमा नेपालमा जति पनि अहिले क्राइसिस भएको छ यो क्राइसिस हुनुमा प्रमुख कारण भनेको हाइपर फन्ड जस्ता संस्थाहरू जसबाट चाहिँ नेपालबाट चाहिँ ब्यालेन्स बाहिर गइराखेको छ र युएसडिटीमा चाहिँ कारोबार हुनु र क्रिप्टोमा चाहिँ बढीभन्दा बढी लगानी हुनु सबैभन्दा मुख्य कारण हुन्। यसलाई कन्ट्रोलमा ल्याउनको लागि राष्ट्र ब्याङ्कले केही न केही प्लानिङ भने ल्याउनुपर्छ। सजेसन यही नै थियो हाम्रो। यसमा म धेरै बोल्न चाहन्थेन तर आज बोलिदिएँ। यसबाट पर्न जाने असुविधाप्रति म क्षमा प्रार्थी छु। कमाउने तपाईँको हक हो भन्नुहोला, तपाईँले कमाउने अधिकार हो भन्नुहोला, तर तपाईँले देशको अर्थतन्त्र मासेर तपाईँले कमाउन पाउनु हुँदैन। देशको अर्थतन्त्र धराशाही बनाएर तपाईँले कमाएको पैसा, तपाईँको कमाएको धनले काम गर्दैन। तरलता अभाव समाधानको निमित्त राष्ट्र ब्याङ्कले छिट्टै कदम चालोस्। भारतमा भएको नोटबन्दी जस्तै यहाँ केही न केही गर्न जरुरी नै छ। I'm not quite able, किनकि मैले डाटा हेर्न सक्दिनँ। म डाटा एनालाइसिस गरेँ भने मात्रै म तपाईँलाई भन्न सक्छु कि यो गऱ्यो भने चाहिँ हामी जान सक्छौँ भनेर। तर अहिलेको लागि मैले भन्न सक्ने के हो भने यो अलिकति खरो हुनसक्छ, यो मेरो आन्तरिक भनाइ मात्रै हो। तपाईँले सबै पैसा ब्याङ्कमा देखाउनु पर्छ भनेर चाहिँ भनियो भने बाहिर काम गर्नेहरूलाई तपाईँको अहिलेसम्मको स्यालेरी ब्याङ्कमा देखाउनुपर्छ र यसपछिको कति हो तपाईँको मासिक स्यालेरी खोलिदिनुपर्छ भनेर चाहिँ बाहिरकोलाई अलिकति प्रेसराइज गरेर गयौँ भने फेरि रेमिटान्सबाटै चलेको देश हो है यो। रेमिटान्स नआइरहेको भएर मैले मात्रै कडाइ गर्न खोजेको है। रेमिटान्सबाटै चलेको देश हो, उहाँहरूलाई कडाइ गर्नु अलिकति नासमझ पनि हुनसक्छ, अलिकति गलत सोच पनि हुनसक्छ, तर देशको अर्थतन्त्र धान्नुपर्ने बेला भएको छ। देशभित्र रहेका उद्यमीहरूलाई यति बेला बचाउनु पर्ने बेला भएको छ। कतिपय उद्यमीहरूले ऋण नपाइराखेको अवस्था छ। त्यसैले एकचोटि कुनै पनि एउटा प्रोग्राम लिएर सबैलाई आफ्नो ब्यालेन्स देखाउनु पर्ने बाध्यता गराउन सक्यो भने मात्रै हामीले यो क्राइसिसलाई अन्त्य गर्न सक्छौँ, अन्यथा यो क्राइसिस अझै लम्बेर जानेछ। मौद्रिक तरलता अभाव छिट्टै साम्य हुने छैन यदि यही अवस्था रहिरहेमा। हुन्छ, यति भन्छु। अर्को विषय र अर्को समय नआउँदासम्मको लागि म वेद व्यास पोखरेल पनि बिदा हुन्छु। तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दै म वेद व्यास पनि यो वान टेक भिडियोबाट बिदा हुन्छु। जय देश, जय नेपाल।